देश निर्माणमा समर्पित मिडिया।
नमस्कार,
नमस्कार, जय जनता,
रातो नेपालमा यहाँलाई स्वागत छ।
जय जनता।
नेपाली जनता दलको अध्यक्ष साथै सभासद पूर्व सांसद हुनुहुन्छ। भर्खरैको कुरा हो यो, अब यहाँले कुनै मिडियामा बोलिसक्नु भएको कुरा हो। सुदन गुरुङ जति योग्य गृहमन्त्री कोही छैन भन्दा भन्दै आज कमब्याक हुने कुरा आइसक्यो, शपथ ग्रहणको तयारी हुँदैछ भन्ने समाचार पनि यताकता आइसक्यो। यो यहाँको भनाइअनुसार त्यो सुदन गुरुङ गृहमन्त्री हुनु ठिक हो त?
मैले भर्खरै भन्न त अब यस्तो छ के, मैले सत्यवादी कुरा भनेको, सत्य कुरा भनेको सत्य हुन्छ। अब त्यो मैले यो देशलाई राम्रो होस् भनेर मैले आजभन्दा 8-10 वर्ष अगाडि नै म गोरखकाली गोरखनाथ गोर्खामा गएर मैले आशीर्वाद लिएर आएको मान्छे। मैले बोलेका कुराहरू सत्य हुन्, हुनुपर्छ, सत्य गर्नुपर्छ, सत्य काममा कसैले पनि डराउनु हुँदैन भनेर भन्यो भने भनिरहेको त मैले त मिडियामा भनिरहेको हो। छानबिन आयोगबाट जब उहाँ के अरे के भन्छ अरे त्यो निष्कलङ्क निस्किसकेपछि पनि नबनाउनु त होइन नि, त्यो त बालेनजीले रिजर्भ राखिरहनु भएको छ पर्स आफूसँग उहाँले।
निष्कलङ्क
त्यस कारणले उहाँले त हुनु निश्चित छ, भएको हुनुपर्छ, हुन्छ।
बालेनले योग्य भएर राखेको कि साथी भनेर राखेको गृहमन्त्री बनाउनलाई?
अघि एकजना मिडियासँग त्यस्तै कुरा भयो थियो। यसो छ नि, साथी भनेको विश्वास हो र विश्वासघात हुँदैन भन्ने विश्वास गरेर उहाँले सुदन गुरुङलाई डिजे गर्ने मान्छे त भनेको थिएँ मैले अघि एकजना पत्रकार महोदयलाई, र त्यो डिजेको कालीनदेखि ठमेलको साथी भनेपछि पक्कै विश्वासिलो साथीहरूलाई एउटा टिम बनाउने, एउटा हात्ती मेरो साथी तपाईँ फेरि हेर्नु भएको छ, एउटा हात्ती पनि माने मान्छेको राम्रोसँग त्यसलाई माया गर्यो भने, जनावर पनि माया गर्यो भने, कुकुर पनि माया गर्यो भने त्यो राम्रो भएर सुध्रेर मानवलाई साथ दिने खालका जीवजन्तुहरू पनि छन् नि। भनेपछि उहाँ त मानिस हो सुदनजी। मानिसले मानिसको विश्वास गर्नुमा मलाई राम्रो लाग्छ।
त्यसो भए आशा गर्न सकिन्छ।
आशा छ, क्लियर छ, उहाँ हुनुपर्छ, भइसक्नुभयो होला।
जस्तो अब अलिकति प्रसङ्ग बदल्छु। अब यहाँले सुदन गुरुङको विषयमा योग्य भनिरहँदाखेरि बहुचर्चित विद्वान मानिने अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यो कर हेरफेर विषय गरेर अहिले जुन 751वटा भनिएको छ गाडीहरू नेपालमा भित्रिएको आरोप लागेर अहिले छानबिन हुनुपर्छ भन्ने कुरा उठिरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
त्यो क्यान्सर भइसकेको पार्टी त्यो नेपाली काङ्ग्रेसको उहाँ मेम्बर हुनुहुन्थ्यो र उहाँ त्यही पार्टीबाट राष्ट्रिय योजना आयोगसम्मको उपाध्यक्षमा पुग्न सफल हुनुभएको व्यक्तित्व। उहाँले काङ्ग्रेसमै त्यही रगतमै काम गरिराखेको भए हुन्थ्यो, उहाँले रगत परिवर्तन गरेर आएको भए हुन्थ्यो। रगत परिवर्तन नभएको जस्तो लाग्यो मलाई त, किनभने उहाँले दल बदलु, विचार बदलु र हाम पालेर रासोपाबाट योभन्दा अघिल्लो चुनाव जित्नुभएको उहाँ। अतः म अघि एउटा कुरा अर्को पनि म भन्न मन लाग्यो कि त्यत्रो क्रान्ति गरेर माओवादी जनार्दन र प्रचण्डहरू आएकाहरू त यो देशमा 70,000लाई हत्या हिंसा गरेर विश्वासघात गर्यो जनतालाई भने त्यहाँको घाइते त्यो माओवादीहरूका ती अपाङ्ग त्यहाँको शहीदहरूको विरुद्धमा उनीहरूले यिनीहरूसँग सम्झौता गरेर काङ्ग्रेस एमाले माओवादीको सम्झौता भएर जो भोट हाल्नै एकअर्का पार्टीलाई गरेका छन् भने, विश्वासघात गरेका छन् भने यिनी त काङ्ग्रेसका आएका हुन्।
यहाँले भन्न खोजेको
त्यसकारण राजसभामा यो विश्वासघात गरेर यो जनार्दन शर्माको सिसी क्यामेराको तार मुसाले काटे झैँ कोर्लाको त्यो कारको तार, भन्सारको तार काटिएको पनि हुनसक्छ। एक दिन अगाडि भन्सार काटेर भोलिपल्ट भित्र आएको गाडी हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
छलकपट भएको हुनसक्छ, त्यसमा ठिक छैन स्वर्णिम वाग्ले,
यस्ता कुकर्म यदि भएको छ भने त्यो त ठिक त छँदै छैन, दण्डको भागी हुनेछन् उनी।
काङ्ग्रेसको रगत भएकोले ठिक देखिँदैन।
त्यो भनिसकेँ मैले। म पनि 6 दिनसम्म काङ्ग्रेसमा टिक्न सकेन। सातौँ दिनमा मैले 2050 साल
टिक्न सकेन भन्दा तपाईँको पनि त अवगुण थियो होला।
होइन, म त कम्युनिस्ट पार्टी अजम्बरी एकदम कस्तो महान पुरुष यस देशका विष्णुबहादुर मानन्धर, जसले विचार छोड्नु भएन देश त्याग हुन्जेलसम्म पनि, त्यस्ता पार्टीका त्यस्ता लिडर गौरवशाली नेता मेरो विष्णुबहादुर मानन्धरको पार्टीमा म 24 वर्ष काम गरेर जब एमालेतिर भाग्न थाले जितेन्द्र देवहरू, जब सबै मालेतिर भाग्न थाले, एमालेतिर भाग्न थाले, निजाम साथै कङ्ग्रेसतिर भागे, हजुरको चितवनबाट जितेको हजुरको त्यो यो समथिङ श्रेष्ठजी जब उहाँ कङ्ग्रेसतिर लाग्नुभयो, जब त्यसपछि एउटा सांसद बैजनाथ महतो लिएर हामीले युनाइटेड पिपल्स पार्टी खोल्ने पर्ने बाध्यता भयो नि त। नत्र भने यो काङ्ग्रेसमा त म प्रवेश गरेकै हो। चैत्र 13 गते 2050 सालमा प्रवेश गरेँ। 18 गतेको तपाईँ विमर्श हेर्नु, प्रमाणित हेर्नुहोस् न, झुटो बोल्नु परेन नि सत्यवादी हरिश्चन्द्रले। तपाईँ त्यतिखेरको 2050 साल चैत्र 18 गतेको विमर्श पल्टाएर हेर्नुहोस्, अन्न बाली बोटमै डाका भन्ने शीर्षकबाट त्यहाँ मैले जुन प्रवेश गरेको ताका मोहन ठाकुरको टिका लगाएको, भारतीय अझ बिहारको हाम्रो शिक्षा मन्त्री जो कि सीमावर्तीले हामीलाई दुःख दिन्छ भन्ने कारणले त्यताको पावर पनि र यताको पावर पनि दुइटै सीमावर्ती जनताले दुःख दिन्छन्, अन्न बाली बोटमै डाका गर्छन् भनेर त्यो बचावको लागि पनि शक्तिको आर्जनको लागि मैले जुन टिका लगाएर जुन म कङ्ग्रेसमा प्रवेश गरेको थिएँ, 6 दिन टिक्न नसक्नुको कारणहरू जुन थिए ती कारणहरू कति भन्नु, त्यहाँ बढ्न नदिने, पलाउन नदिने, तेज तरार अथवा इमान्दार सत्य कुरालाई त्यहाँ अड्न नदिने पार्टी भनेर त थाहा पाइहालेँ मैले, 2-4 दिनमै थाहा पाइसकेँ, टिकेन।
त्यही भएर टिक्नु भएन भन्नाले काङ्ग्रेसै खराब भएर तपाईँको नजरमा
अनि त्यो विचार काङ्ग्रेस पार्टीभन्दा पनि उनको विचारभन्दा पनि त्यहाँको नेतृत्व पङ्क्तिहरू खराब थिए, राम्रो थिए। त्यस कारणले त यो विचार भए पनि त माओइस्टहरू सिद्ध्याएर गए। एमालेको भन्छ कि मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर दुनियाँ दिवाना गरेर प्रचण्डहरू किन बिग्रियो भने विचार राम्रो भएर हुँदो रहेछ, भित्र रगतमा राम्रो सोच हुनुपर्छ, भित्र आत्मामा शुद्धि हुनुपर्छ, त्यसपछि बल्ल राष्ट्र बन्छ। नेसनलिस्ट भनेरको नाउँमा, राष्ट्रवादीको नाउँमा राष्ट्र बिगार्नेहरू, समाजवादको सिद्धान्तलाई बिगार्नेहरू नेसनलिस्ट भनेर राष्ट्रवादीहरू तपाईँलाई थाहा छ नि त, कम्युनिस्टहरू धेरै जसो राष्ट्रवादी हुन्छ भन्छन्। राष्ट्रवादी नै भएको नाउँमा अहिले यो खाएर बसेर आएर आज आएकाहरू त सिद्धिँदै गए त बिस्तारै बिस्तारै, सँगै काङ्ग्रेस पनि सिद्धिँदै गए। अहिले नयाँ पार्टी उदाएको छ रासोपा, बालेन सरकारको, बालेन्द्रको।
यो चाहिँ ठिक।
अहिलेसम्म मैले बहुत नजिकबाट वाच गरिरहेको छु म दैनिक।
पुरानो भन्दा अझ यो त लोक हँसाउने खराब भन्न थाले नि त।
ठिक छ, केही छैन, लोक हँसाउने खराब गऱ्यो भने त जसरी आधीभेरी तुफान जस्तै आएको बालेन्द्रलाई आधीभेरी तुफान जस्तै सिद्ध्याउने, माने तपाईँको ज्वार भाटा जुन समुद्री ज्वार भाटा जस्तै सिद्ध्याउने, साइक्लोन जस्तै सिद्धिएर जान पनि त बेर लाग्दैन नि। त्यस कारण उहाँ त अहिलेसम्म जुन काम गरेर राम्रो गरिरहनुको मान्छेलाई काम गर्न सघाउनुपर्छ, हामी तमाम नेपालीले सघाउनुपर्छ। केही कुराहरू त्रुटि हुन गएछ भने त्यसलाई सच्याउनुपर्छ उहाँले पनि, तर त्रुटि अहिलेसम्म भएको छैन।
वाग्लेमाथि छानबिन हुनुपर्छ कि पर्दैन?
छानबिन गर्ने भन्दा त बर्खास्त पो गर्नुपर्छ। अझ उहाँले यस्तो कुरा लाग्ने बित्तिकै, आरोप लाग्ने बित्तिकै के गर्छ? कतितिर इन्डियामा, नेपालमा अथवा भारतमा अथवा त्यो अमेरिकामा कतितिर कुनै आरोप लाग्ने बित्तिकै मान्छेले छोड्छन्, नैतिकताको आधारमा छोड्छन्।
अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बर्खास्त गर्नुपर्छ त्यसो भए,
यो त करोडौँ अर्बौँको 2-2 अरबको भ्रष्टाचारको आरोप लागिसक्यो अर्थमन्त्रीमाथि।
जसरी सुदन गुरुङले छोडेको थियो, सुदन गुरुङले छोडे जस्तै छानबिनको निम्ति
छोडे जस्तै छोड्नुपर्ने, उहाँ अहिलेसम्म छोडिसक्नुपर्ने हो।
त्यसो भए बर्खास्त गरेर उहाँलाई छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ। ठिक छ, यदि चोखो हुनुहुन्छ, उहाँको रगत शुद्धिकरण भएर आउनुभएको छ भने मेरो ब्लड र रगत मैले चेन्ज गरेर अर्को ब्लडबाट विचारलाई परिवर्तन गरेर आएँ भने त किन नहुने?
फेरि कमब्याक गराउने।
राम्रो हुन्छ नि, राम्रो हुन्छ, उहाँले राम्रो काम गर्नु होला, राम्रो गर्नु भएको छ होला। तर बजेटको ल्याउनु भएको तरिका चाहिँ पहिलाको जस्तो भन्दा छाटकाट अर्को छैन, देखाउनु भएन। जबकि सरकार बन्नुभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि उहाँ राज्यसभाका अध्यक्षले बजेट बनाउन थाल्नुहोस् वाग्लेजी भनेर उहाँले भनेको थियो। खै हार्वर्डमा पढेकाहरू, इङ्ल्यान्डमा पढेकाहरू, कहाँ कहाँ पढेर आएकाहरूले नेपालको बजेट बनाउँदाखेरिमा अहिले
त्यो बजेट यसपटक चाहिँ राम्रो आएन, घन्टै जस्तो ट्याङ ट्याङ मात्रै भयो।
त्यो समीक्षा अझै पनि छलफल संसदमा चलिरहेकै छ। हेरौँ उहाँहरूले पूरक अथवा संशोधित बजेट ल्याउनुहुन्छ कि भन्ने आशा गरौँ।
अलिकति प्रसङ्ग बदल्छु, अन्तर्राष्ट्रियतिर जान्छु। अहिले भर्खरको कुरो हो, अमेरिकाको राष्ट्रपति ट्रम्प र यता इजरायलको चाहिँ प्रमुख नेतान्याहु बिचको चाहिँ सम्बन्ध बिग्रियो, अब एक्लै पर्लास भनेर ट्रम्पले धम्काइरहेको कुराहरू आइरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
न ट्रम्पले त्यस्तो गल्ती गर्नुहुन्न, किनभने ट्रम्पको देश युएसएमा, अमेरिकामा भयभरको सबै यहुदी मतलब इजरायलीहरूको कन्ट्रोल छ, त्यहाँको IT, त्यहाँको सबै त्यो सुरक्षा प्रतिबन्धमा, त्यहाँको पेन्टागनमा उहाँहरूको सबै छ। त्यस कारण त्यस्तो गल्ती सायद ट्रम्पले गर्नुहुन्न होला। तर पनि यदि इजरायलले मानवतावाद विरुद्धमा यदि लेबनानमाथि हत्या हिंसा र लुट र आक्रमण गरिरहन्छ भने, लेबनानमाथि गरिरहन्छन् भने त्यो इरानले र अमेरिकाले मिलेर शान्ति दिन खोजेको केही कुरा यदि राम्रो आउँदैछ भने इजरायलको नेतन्याहुले पनि मान्नुपर्ने हो।
इरानमा आक्रमण गर्ने कुरामा।
सबै त्रिपक्षीय सम्झौताहरू गरेर देशलाई, संसारलाई शान्तिमा ल्याएर यो जनतालाई पीडाबाट, एसियन कन्ट्री मात्रै होइन पुरै विश्वलाई पीडाबाट वञ्चित गर्नलाई, पीडाबाट मुक्त गर्नलाई सबैले मिलेर सहयोग गर्नुपर्छ। उहाँहरूले अन्तर्राष्ट्रिय राजनीति त्यहाँबाट बिग्रियो भने हाम्रो सबै देशभरिको सबै जनता दुःख पाउनेछन्। सबै थोक महँगाइले पीडा पर्यो, देशको अब खेतीपातीको बेला मल बनाउन, मल ल्याउन, यताउति गर्न नेपालमा पनि भारतमा पनि सबैतिर समस्या छन्। चाइनामा पो अलिकति त्यहाँ विकसित हुन लाग्छ, उहाँहरू त सस्टेन भइसक्नु भएको छ। तर नेपाल भारत त अझै पनि नेपाल त सस्टेन हुन पाएको छैन नि। अब बल्ल सुरुवात हुँदैछ, नयाँ युगको प्रारम्भ हुँदैछ। बालेनजीले राम्रोसँग रिलेसन अब भारतसँग बनाउँदै हुनुहुन्छ, प्रयासमा हुनुहुन्छ, सीमा सम्झौताहरू सबै अब गर्दै हुनुहुन्छ, सेबुल टेबुल टक होला राम्रोसँग। हाम्रो यो झुटफुसको खेती नहोला, झुटफुसको खेती गरेर आपसी भारतको मुर्दाबाद, चाइनाको मुर्दाबाद भनेर नगरिकन हाम्रो छिमेकीहरूसँग राम्रो रिलेसन राखेर सायद चेक एन्ड ब्यालेन्समा जालान्। होइन भने एकातिर मैले त आजभन्दा 20औं वर्ष अगाडि नै मैले भनिसकेको हो कि हेर्नुहोस्, यो बिचमा अड्केर अड्केर घरि चाइनासँग हात मिलाउने, भारतलाई धम्काउने, घरि भारतसँग हात मिलाउने, चाइनालाई धम्काउने, घरि काम हुँदैन। त्यसैले यो असंलग्न परराष्ट्र नीति नै अलिकति सुधार उन्मुख गर्नुपर्ने हुन्छ, हुनसक्छ है, यो गर्नुपर्छ है। कतै न कतै विश्वमा असंलग्न परराष्ट्र नीतिहरूको अवलम्बन गर्ने देशहरू विकसित हुन सकेका छैन। त्यस कारणले हेर्नुहोस् त, जापान अमेरिकासँग चाहिँ विकसित भयो, नर्थ कोरिया चाइनासँग विकसित भयो, साउथ कोरिया तपाईँको अमेरिकासँग छ विकसित भयो।
तर भारतले त विकास हुँदैन यहाँ।
भारतले विकास हुनबाट कहाँ रोक्न सक्छ? ऊ त छिमेकी, हाम्रो त बेटीरोटीको सम्बन्ध, हाम्रो त रगतको सम्बन्ध, हाम्रो त नेपालको खुला सीमा भारतले रोक्न सक्दैन।
नेपालको सबै उत्पादन हुन नदिने, नेपालमा
तर भारतलाई रोक्न दिने मौका दिनु हुँदैन।
नेपाललाई विकास हुनु नदिने नै भारत हो नि।
त्यो मौका दिन्छ नि त यहाँका नेताहरूले नेता मौका दिन्छ, त्यस्तो एन्टी इन्डियन कन्सेप्ट लगाइदिन्छ, त्यसपछि तपाईँ एन्टी चाइना कन्सेप्ट लगाइदिन्छ। तपाईँको अब चाइना र नेपालको फलानु ठिस्कानो, अब उसको सुरक्षा नीति कता कता छ त्यतातिर खलल पार्न हुँदैन भन्ने कुरो त हाम्रो सम्झौतामा छ त।
खोला नाला हाम्रो, नहर उनीहरूको, खानी हाम्रो, रोजाइ उनीहरूको, उत्पादन उनीहरूको, अनि खेती
बडा दुःख लाग्दो कुरा छ यो, सही कुरा तपाईँले भन्नुभएको हो। एकजना मेरो वरिष्ठ नेता हाम्रो पार्टी नेपाली जनता दलको रामप्रसाद साहुलाई सम्झिन चाहन्छु। जवाहरलाल नेहरू जब कोशीको ड्याम बनाउन शिलान्यास गर्न आएका थिए, त्यतिखेर पटनामा उहाँ हाम्रो वरिष्ठ नेता रामप्रसाद साहुले बोलाउनु भएको थियो र त्यहाँ सबैसँग प्रश्न गर्नुभयो जवाहरलाल नेहरूले। त्यहाँ भोलिन्टियरहरूमध्येबाट 40 जना जानुभएको थियो, 50 जना। त्यसलाई पटनामा उहाँले सबैसँग प्रश्न गर्नुभयो, रामप्रसादजीले कसैले पनि प्रश्न गर्नु भएन जवाहरलाल नेहरूलाई। अनि उहाँले तपाईँ किन एउटा पनि प्रश्न गर्नु भएन भनेपछि उहाँले एउटा प्रसङ्ग बनाउनु थियो कि त्यस्तो महान लोकतान्त्रिक देश भारतका, त्यस्तो विशाल भारतको त्यत्रो जनसङ्ख्याको तपाईँ प्रधानमन्त्रीसँग म के प्रश्न गर्छु र, होइन तपाईँ गर्नुहोस् प्रश्न भनेपछि उहाँले प्रश्न तिनवटा गर्नुभएको थियो। हेर्नुहोस्, हाम्रो अलिकति माथि हाम्रो जग्गामा यो कोशी ब्यारेज बनाइदिया भए नेपालको जुन यो हजुरको भित्री मधेस र जुन यो चुरे मधेस जुन छ र त्यो तलको मधेससम्म अलिकति पानी जान सक्थ्यो, सजिलो हुन्थ्यो, सिँचाइ हुन्थ्यो नि भनेर यसबारे मलाई नसोध्नुहोस् भनेर भनेर जवाब दिए। त्यसपछि तपाईँको छोरी मुस्लिम समुदायसँग बिहा गर्नुभयो, तपाईँले हिन्दू ब्राह्मण कट्टर ब्राह्मण भन्छु। उहाँले के भन्नुभयो, यो मेरो देशको भित्री आन्तरिक समस्या हो, पारिवारिक समस्या हो, यो समस्या तपाईँहरूको पारिवारिक समस्या पर्न सक्छ। तेस्रो प्रश्न पनि अर्को एउटा केही गर्नुभएको थियो, जसमा धेरै गहकिला यस्ता प्रश्नहरू गर्नुभएको थियो। रामप्रसादजी अहिले पनि जीवित हुनुहुन्छ र उहाँले अर्को मिडियालाई दिनुभएको छ त्यो स्पष्ट कुरा, त्यहाँबाट धेरै थाहा पाइन्छ होला। त्यस कारणले यी नेपालको, चाइनाको र भारतको रिलेसन भनेको मैले त एकचोटि भनेको थिएँ, चिन्डिया भनेर भनेको थिएँ मैले। महान हाम्रो यो महिम राजदूत चाइनाको उ चिन्ताओ नेपाली जनता दलको कार्यालयमा आउनुभएको थियो र उहाँले मलाई पनि त्यहाँ बोलाउनु भएको थियो। मैले भनेको थिएँ तपाईँ नेपालको र भारतको र चाइनाको यो साउथ इस्ट र नर्थ एसिया भित्रमा सन्तुलन ल्याउन तपाईँ दुईवटा राष्ट्रको बहुत ठुलो भूमिका हुनसक्छ।
तपाईँ चाइना सरकार, भारत सरकारले भन्नुहोस् कि नेपाल जुन छ त्यो प्ले रोल गर्छ, हामी प्ले रोल गर्न गर्छौँ र तपाईँ चाइना र इन्डियाको बिचमा एउटा यो ट्रान्जिट गरेर नेपालको विकास सोच्नुहोस्। तपाईँहरूको त विकास त भइरहेको छ, नेपालको विकास सोच्नुहोस्। किनभने यदि भारतले पनि यहाँले भनेअनुसारले भारतले यदि छिमेकी गरिब बनाउँछ यदि भन्ने कुरा मलाई लाग्दैन। कि मैले भनेको थियो दिल्लीमा एउटा इन्टरभ्यूमा, भारतीय राजदूतावासमा पनि मैले कुरा भनेको थिएँ कि तपाईँले एउटा कुरा गर्न सक्नुहुन्छ, मलाई जुन सोध्नुभयो कि म राष्ट्रको कुरा गर्छु, नेपालको स्वार्थको कुरा गर्छु अथवा त्यो नेपालको हितको कुरा गर्दैमा तपाईँको भारतले चित्त दुखाउने कुरा होइन नि। किनभने तपाईँको छिमेकी म नेपाल, यदि यो सानो देश 1800 किलोमिटर अथवा 1650 किलोमिटर कति छ हाम्रो बोर्डर जुन छ तपाईँसँग, एकचोटि हामीले भोक भोकै कराउनु पर्यो, रुनु पर्यो भने त तपाईँलाई राति 12 बजे निद्रा लाग्दैन नि। त्यस कारणले भारतले पनि पोजिटिभ कुरा नै लिनुपर्छ भन्ने मलाई लाग्छ। कहिले पनि त उहाँले छिमेकीलाई गरिब होस् भनेर चाहनुहुन्न, गर्नुहुन्न र गर्दै गरेको छैन भन्ने मलाई लाग्छ। हाम्रै नेपाली पोलिटिसियनहरू नै बिगारे, टाइम टाइममा त्वम शरणम गर्न गए, त्वम शरणम चाइनातिर गए, घरि यता घरि यता छेपारे प्रवृत्ति गरेको हुनाले नेपाल भारत चाइनाको बिचमा रिलेसन खराब छ।
धन्यवाद यहाँलाई।